पार्टीका तहगत कमिटीहरूमा व्यक्तिगत हस्तक्षेप नगरिकन पार्टी सदस्यहरूको इच्छा आकांक्षा अनुसार नेतृत्व निर्वाचित हुन दिने त्यो खालको नेता चाहियो। पार्टीका जनसङ्गठनहरूलाई पार्टी नेताहरूको गुटबन्दीको अखडा बनाउने होइन कि त्यसलाई सिद्धान्तमा नेकपा एमालेसँग आबद्ध सङ्गठन र व्यवहारमा स्वायत्त खालको सङ्गठन र सृजनात्मक जनसङ्गठनहरू बनाउने त्यो नेता चाहियो। 4, त्यसपछि पार्टीमा सबैलाई सम्मानजनक व्यवहार गर्ने नेता चाहियो। 5, अनि यो देशका सबै राजनीतिक शक्तिहरूसँग एउटा मित्रवत सम्बन्ध राख्दै हाम्रो लोकतन्त्र, हाम्रो संविधान र हाम्रो प्रक्रियालाई संरक्षण गर्ने, सम्वर्धन गर्ने नेता चाहियो। यो कारणले हामी पार्टीमा नेतृत्व हस्तान्तरण हुनु पर्यो भनिरहेका छौँ।
त्यसका लागि ईश्वर पोखरेल उपयुक्त पात्र हो।
हो, ईश्वर पोखरेल उपयुक्त हो। उहाँले शक्तिको अभ्यास कम गर्नुहुन्छ, म बताउँछु, शक्तिको अभ्यास कम गर्नुहुन्छ पक्कै पनि, जुन कुरा केपी ओलीबाट बढी हुन्छ। काठमाडौँमा चिसो बढ्दैछ, हाम्रा प्रतिनिधिहरूले ठन्डा भएर सोध्छन्,
उताबाट जे सोचेर आए पनि यहाँ आएर आफ्नो मुड परिवर्तन गर्छन् भन्ने खोज्नु भयो।
ठन्डा भएर सोध्छन्, 10 पल्ट सोचेर मतदान गर्छन्।